चाहिँ छोर्तेन हो है, यो चाहिँ भर्खर बन्दै गरेको छ। यहाँ चाहिँ कलरहरू कलरिङ गर्न बाँकी रहेछ। यो माथि पनि बुट्टा हुन्छ कि हुन्छ होला होइन, यस्तो माथि अनि माथि।
त्यहाँभित्र हुन्छ त। अझै कसेर गर्नु न, लन्किन्छ, कसेर हान्नु त।
अहिले चाहिँ म यो टिमाईको के गुम्बाको नाम के छ?
पायुल देछेन छोलिङ गुम्बा।
पायु
पाल्युल देछेन छोलिङ गुम्बा।
पाल्युल देछेन छोलिङ गुम्बामा छु टिमाईको।
छोलिङ गुम्बा।
र अहिले भर्खरै मैले चाहिँ यहाँ मानी थियो, यहाँभित्र चाहिँ मानी घुमाएर आएको। मानी घुमाउँदा चाहिँ एकदमै बल प्रयोग गर्नुपर्ने रहेछ। अनि त्यसको त्यो जुन रोटेसन पुग्दा चाहिँ घन्टी बज्दो रहेछ है। अनि यहाँ चाहिँ यो भयो होस्टल भयो, यहाँ लामा गुरुहरू बस्नको लागि। अनि यो चाहिँ भयो गुम्बा, भित्र खिच्दा हुन्छ।
जुत्ता खोलेर जानुहोस् त।
अहिले चाहिँ म ट्याक्क गुम्बाभित्र आएको छु है। यो चाहिँ टिमाईको गुम्बा है त साथीहरू। हेर्नुहोस् यस्तो थाङ्काहरू यहाँ माथि कुदिएको, यो यसको बुट्टाहरू हेर्नुहोस् है, यस्तो सुन्दर छ। यो पर देखिराख्नु भएको चाहिँ मेन गुम्बा हो। यहाँ चाहिँ भगवान् गौतम बुद्धको मूर्ति छ। यहाँ चाहिँ हाम्रोतिर पनि जहाँ गुम्बा छ, हाम्रोतिर गुरुङहरूको गुम्बा हुन्छ, त्यहाँ चाहिँ उहाँ गुम्बा भगवान् बुद्धको हामी मूर्ति राखेर पूजाहरू गर्छौँ। त्यस्तै यो चाहिँ मेन गुम्बा हो भने अब यतातिर देख्न सक्नुहुन्छ, यो पनि गुम्बा नै हो। यहाँ चाहिँ गुरु हुनुहुन्छ है, रिम्पोछे। एकदमै यो के भन्छ, यो बुद्ध धर्ममा यो गुरु एकदमै धेरै पढेर धेरै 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 चाहिँ ज्ञान आर्जन गरेर एकदम ठुलो गुरु चाहिँ उहाँ रिम्पोछे गुरु हुनुहुन्छ। ल यहाँ हेर्नुहोस् है त, यस्तो छ। यहाँ माथि हेर्दाखेरि अब यो बुद्ध धर्मकै गुरुहरू होला होइन, भगवान्हरू होला। यता त्यहाँ बुद्ध भगवान् पनि हुनुहुन्छ। यहाँ यो बौद्ध धर्ममा यो जुन गुम्बाहरूको यो जुन यो फुलबुट्टाहरू यो भर्ने जुन यो थाङ्का चित्रहरू यो एकदमै शानदार हुन्छ। यो चाहिँ जहीँ पनि अब चाइना जानुहोस्, कोरिया जानुहोस्, जहाँ पनि यस्तो दामी हुन्छ है। वाह, उहाँ चाहिँ हुनुहुन्छ गुरु रिम्पोछे, सबैभन्दा ठुलो गुरु बौद्ध धर्मको गुरु रिम्पोछेको चाहिँ मूर्ति हो। यो रिम्पोछे गुरु भएको यो गुम्बाबाट माथिबाट चाहिँ यस्तो वरिपरि यस्तो दामी भ्यू छ है। सट्ट वरिपरि हेर्दाखेरि जङ्गलै जङ्गल, यहाँ छेउबाट नदी बगिरहेको हुन्छ, नदी बगिरहेको छ। यो यता माथि भनेको यो इलामतिर हो। यहाँ चाहिँ करिब पनि यो गुम्बाको जग्गा चाहिँ 2.5 बिघा झन्डै 3 बिघा नै छ अरे। यो गुम्बाहरू फैलिएको चाहिँ 3 बिघा जग्गामा फैलिएर रहेको छ। अहिले चाहिँ यो 5 वर्ष भइसक्यो यो गुम्बाको कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। अहिले त्यहाँ गुम्बाको गेटको निर्माण कार्य भइरहेको रहेछ त्यहाँ पर। त्यहाँ चाहिँ बुट्टा कुदिराख्नु भएको छ मिस्त्री दाईहरूले र यहाँभित्र पनि हुनुहुन्छ। यहाँभित्र चाहिँ भगवान् बुद्ध हुनुहुन्छ। यहाँ पनि तल रिम्पोछे गुरु हुनुहुन्छ भने यहाँ माथि चाहिँ भगवान् बुद्धको मूर्ति रहेछ है। यहाँ माथि पनि यसरी सिलिङमा बुट्टाहरू कोरेको छ, थाङ्का चित्र बनाएको छ। यहाँ पनि चाहिँ हेरौँ है त, तलबाट 3 तल्ला रहेछ है, 1 तल्ला, 2 तल्ला, 3 तल्ला, माथि पनि जान मिल्ने रहेछ त्यहाँ। आज पनि मलाई यो टिमाईको गुम्बामा आउन फेरि अर्को चाहिँ अवसर जुरेको थियो र भर्खरै एकजना यहाँको मेन चिफ गुरुलाई चाहिँ मैले यहाँ आज छोडेर फेरि फर्किँदैछु। अहिले चाहिँ म यो टिमाईको गुम्बाबाट थोरै अगाडि आएको छु र यहाँको दृश्य चाहिँ एकदमै सुन्दर छ है, हेर्नु होला।